हेलो नमस्कार साथीहरू, welcome to my YouTube channel. हिजो भर्खरै हाम्रो नयाँ दर्शक श्रोता साथीले भिडियोमा कमेन्ट गर्नुभएको थियो र कमेन्टमा जानुभन्दा पहिला म उहाँको च्यानललाई सब्सक्राइब गरिदिन चाहेँ। यहाँ हेर्न सक्नुहुन्छ उहाँको च्यानलको नाम रहेको छ प्यार जङ आइडी। मैले भ्यू च्यानलमा गएँ र सब्सक्राइब गरिदिएँ। तपाईँहरू पनि उहाँको च्यानललाई सब्सक्राइब गरी साथ सपोर्ट गरिदिनु होला। र उहाँको च्यानलमा टोटल 30 सब्सक्राइबर र 47 भिडियो रहेको छ। र अब भने म उहाँले गरेको कमेन्टमा जान चाहेँ। यहाँ हेर्न सक्नुहुन्छ उहाँले भन्नुभएको छ, हो आजसम्म यस्तो भिडियो कसैले ल्याउनु भएन हजुरलाई धेरै धेरै thank you so much sir. म अझै एक रिक्वेस्ट गर्न चाहन्छु, मेरो एक भिडियोमा कपिराइट छ, त्यो कपिराइटले गर्दा मोनिटाइज हुन दिँदैन र दाइ प्लिज भनिदिनु पर्यो। अब डिलिट गरौँ भने युट्युबले फेरि एकाउन्ट नै बिगारिदिन्छ, नगरौँ भने त्यो जाँदैन होला, के गरौँ के नगरौँ प्लिज भनेर भन्नुभएको छ। यदि त्यस्तो हो भने कपिराइट क्लेम कसरी हटाउन सकिन्छ, म अलरेडी भिडियो बनाइसकेको छु, त्यो भिडियो हेरेर आफ्नो कपिराइट क्लेम हटाउन सक्नुहुन्छ। र अब भने म अर्को कमेन्टतर्फ जान चाहेँ। र अर्को कमेन्ट के गर्नुभएको छ भने, दाइ प्लिज यिनी क्याटेगोरीहरू कस्तो कस्तो भिडियोमा ठिक हुन्छ प्लिज भनिदिनु पर्यो। म डान्स भिडियो अनि सिनेमेटिक भिडियो बनाउँछु, क्याटेगोरी नै थाहा छैन भनेर भन्नुभएको छ। उहाँले डान्स भिडियो बनाउनुहुन्छ अनि सिनेमेटिक भिडियो बनाउनुहुन्छ र कुन क्याटेगोरीमा पर्छ भनिदिनु पर्यो भनेर भन्नुभएको छ। यदि तपाईँ डान्स भिडियो बनाउनुहुन्छ भने डान्स भिडियोको लागि इन्टरटेनमेन्ट क्याटेगोरी चुज गर्दा हुन्छ र सिनेमेटिक भिडियो बनाउनुहुन्छ भने सिनेमेटिक भिडियोको लागि film and animation category choose गर्दा हुन्छ। यस्ता समस्याहरू थुप्रै आइरहेको हुन्छ साथीहरू। जो नयाँ क्रिएटर हुनुहुन्छ, नयाँ युट्युबर, नयाँ च्यानल भर्खर खोल्नु भएको छ, आफ्नो भिडियो कुन क्याटेगोरीमा पर्छ थाहा नै हुन्न र आफ्नो क्याटेगोरी कसरी पत्ता लगाउने त्यो पनि थाहा हुन्न। त्यसको लागि म आज एकदमै सिम्पल र सरल तरिका बताउन गइरहेको छु साथीहरू। त्यसको लागि आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ र मैले क्रोम ब्राउजर ओपन गर्न गइरहेको छु। मैले क्रोम ब्राउजर ओपन गरिसकेँ। त्यसपछि यहाँ च्याट जिपिटी भनेर सर्च गर्नुपर्ने हुन्छ साथीहरू। मैले यहाँ च्याट जिपिटी भनेर सर्च गरेँ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ थुप्रै च्याट जिपिटी भनेर आइसकेको छ। ओपन एआई भनेर आएको छ, यसमा नटच गर्नुहोला। फेरि ओपन एआई भनेर आएको छ, यसमा नटच गर्नुहोला। र तल यहाँ हेर्न सक्नुहुन्छ chatgpt.com chat GPT भनेर आएको छ, हो यसलाई क्लिक गर्नुहोला।
क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ साथीहरू। यस्तो इन्टरफेस खुल्छ र च्याट गर्ने अप्सन आउँछ। तपाईहरु पनि यहाँ च्याट गरेर आफ्नो क्याटेगोरी पत्ता लगाउन सक्नुहुन्छ। र अहिले म सिनेम्याटिक कुन क्याटेगोरीमा पर्छ त्यो च्याट गरेर देखाउन चाहे साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ च्याट गर्ने अप्सन आइसकेको छ। र अब भने म च्याट गरेर देखाउन चाहे। Cinematic belong to which category भनेर म सर्च गर्छु, च्याट गर्छु। त्यसपछि च्याट गरिसकेपछि उताबाट सजिलै हाम्रो भिडियो कुन क्याटेगोरीमा पर्छ सजिलै बताइदिन्छ। म प्रुफ गरेर देखाउन चाहे साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ मैले लेखेर भ्याइसकेँ, Cinematic video belong to which category in YouTube channel भनेर सर्च गर्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ यो एरो देखाएको छ, एरोमा क्लिक गर्नुपर्छ। त्यसपछि उताबाट आइसक्यो। हेर्नु त साथीहरू, Cinematic video on YouTube typically fall into the film and animation category. तपाईहरु पनि यसरी नै क्याटेगोरी पत्ता लगाउन सक्नुहुन्छ साथीहरू, जस्ट च्याट गरेर chatgpt.com मा गएर।